अवस्था छ। प्रचण्डको घर आगजानी तोडफोड जलिसकेको अवस्था छ। अहिले यसरी पूर्ण रूपमा चाहिँ देश युवाहरूले कब्जा गरिसकेको अवस्था छ र जेनजीहरूको आन्दोलनलाई केपी शर्मा ओलीको सरकारले नजरअन्दाज गर्दाखेरि ठ्याक्कै श्रीलङ्का र बङ्गलादेशको हालत नेपालमा पनि आएको छ र यी पुस्ता अथवा यी पुरानाहरूले यो देशलाई जतिसम्म खोक्रो बनाउने बनाए, अब युवाहरूको हातमा यो देश आएको छ र अब एकदमै युवाहरू संवेदनशील भएर, संयमित भएर यो देशलाई कसरी अगाडि बढाउने, विदेशी हस्तक्षेपबाट हाम्रो देशलाई कसरी जोगाउने भन्ने तर्फ पनि एकदमै ध्यान दिन जरुरी छ। र अबको केही समयपछि नेताहरू सबै चाहिँ देश छोडेर भाग्न लागेको भन्ने विभिन्न किसिमका अपुष्ट समाचारहरू बाहिर आइरहेको छ र त्यसैलाई मध्यनजर गर्दै अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सबै आफ्ना आन्तरिक उडानहरूलाई बन्द गर्ने निर्णय गरिसकेको छ भने अब विमानस्थल नै युवाहरूले कब्जा गर्न लागिसकेको अवस्था छ र यतिखेर प्रहरीले पनि अब बिस्तारै युवाहरूको साथ दिइरहेको अवस्था छ, किनभने प्रहरीको हातबाट, सशस्त्रको हातबाट पूर्ण रूपमा यो आन्दोलन बाहिर गइसकेको अवस्था छ भने भैँसेपाटीमा रहेको मन्त्री क्वार्टर कब्जा गरेर त्यहाँ पूर्ण रूपमा आगलागी गरिसकेको अवस्था छ। यसै गरिकन अहिले नेकपा एमालेका नेताहरू सबैको घरहरू प्राय टार्गेटमा परिरहेको छ। यसै गरिकन नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको घर पनि अब तोडफोड गर्ने क्रममा रहेको छ भने अहिले देश पूर्ण रूपमा अशान्त बनेको छ। काठमाडौँ मात्र नभएर देशैभरि यो आन्दोलनले चर्को रूप लिन लागिरहेको छ र देशैभरि यो आन्दोलनले चर्को रूप लिन लागिरहेको छ र नेपालको इतिहास एकचोटि फेरि फेरिने भएको छ। नेपालको इतिहासमा भ्रष्टहरूलाई लखेटिने भएको छ। यो हामी सबैको लागि सुखद समाचार हो। तर अझै पनि युवाहरूको ज्यान नजाओस्, प्रहरी संयमित बनोस्। अब प्रहरीले युवाहरूसँग आत्मसमर्पण गर्नै पर्छ। प्रहरीले गोली चलाउने काम नगरोस्, प्रहरीले अब युवाहरूलाई साथ दियोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र अब सम्पूर्ण देशको जिम्मा नेपाली सेनाको हातमा आएको छ। आशा छ नेपाली सेनाले पक्कै पनि गतिलो विवेक पुर्याएर निर्णय गर्नेछ भन्ने आशा राखौँ।